सबैजनालाई गुड मर्निङ and welcome back to my channel. It's me Shikha Magar. So तपाईँहरूले थाहा पाइसक्नु भएको छ हामी के गर्छौँ। आज हामी खन्दैछौँ बारी। सो त्यही हो, अब बज्यूहरू पूजा गरिसक्नु भएको छ। हामी पनि अब नास्ता खान्छौँ। भर्खरमा नास्ता बनाएँ, मतलब आलु रोटी बनाएँ अनि रोटी चिया खानुहुन्छ। त्यही हो, जुन चाहिँ नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गरेर जानु होला, जुन चाहिँ पुरानो हुनुहुन्छ नि लाइक सेयर कमेन्ट गर्नु होला। सो एकछिनपछि भेटौँ होला, ढिलो भइरहेछ कि अनि त्यही भएर। सो मैले थोरै इन्ट्रो अलिकति मात्रै राखेको छ, एकछिनपछि भेटौँ, बाई। यो गीत चाहिँ मलाई मनपर्छ क्या, लाइक यो गीत सुन्यो भने चाहिँ गुजबम्प पुरा आइरहेको किरकिर किरकिर, लाइक I don't know किन होइन, तर यो गीत सुन्दाखेरि चाहिँ अनि झिरिङ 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 हुने कि गुजबम्प आइहाल्ने क्या। सो त्यही हो, म चाहिँ रेडी भइसकेको छु, किनभने हाम्रो बारीमा जाने लुगा चाहिँ अलि अर्कै हुन्छ, किनभने त्योमा धुलै धुलो हुन्छ, त्यहीमाथि घाम हुन्छ, त्यही भएर लगाउनु पऱ्यो। यो चाहिँ मेरो कति 6 वर्ष अगाडिको ज्याकेट हो होइन, फिटिङ भए पहिला चाहिँ ढिला थियो, पहिला स्लिम थियो अलिकति अलिकति, सो अहिले चाहिँ टाइट छ। सो यो त हाम्रो बारी, यताको मकै ठुल्ठुलो आहा, यताको चाहिँ सानो सानो छ। बज्यू चाहिँ यहाँ खन्नु भयो। सो एकछिनपछि भेटौँला।
सक्छु भनेको होइन, लाग्छ होला भन्नुहुन्थ्यो।
उम्रे उम्रिने छ कि म भट्ट र ऊ हो।
र यता हेर्न ल, चिज गर्नु।
ब।
ए ठुलो मम्मी भयो।
घामले पनि के को फोटो खिच्ने हौ आफै।
मम्मी चिज गर्नु अरे उहाँ भान्जीलाई।
ए ल।
यसो गर्नु, यसो।
मकै गोडेको नि नातिनी।
ल भयो।
उसित गोपीसित।
ल भन्नु।
लु त गयो ल ससुराली।
हिँडेको, बाई बाई।
लाग्यो ससुराली।
कोसेली बोकेर हो क्या अरे? लट्टे साग पो हो त हौ यो त।
खोइ।
हजुरको डोकोमा भनेको क्या।
ए साग लगेर बेच्नु जानु पर्यो होइन ठुलो मम्मी?
अँ, बाबा अँ, बाबा चोकमा त्यो बोकेर जानेको साग साग भन्ने के हो?
हजुर बाबा चोक। मलाई टिर्छन् होला नि ठुलो मम्मी।
अटो नि होइन किन?
यो गाछेस भनेर यहाँ लगाइदिनुहोस् ठुलो मम्मी।
बक्कु गाली गर्छन्। एकछिन तल बिसाउने कि गइहाल्ने घर हामी?
एकछिन बसौँ न दाइ, पानी म पानी
अँ, ल ल, बस बस, अँ, बिसाउ। अँ, एकछिन बसेर जाऊँ। अँ अँ, युरिया हालिदिनु छ हाम्रोमा, कुटेर मसिनो कुट्नु पर्छ, बाल्टीमा छ हो।
सानो ल बाजे।
मन खाने।
हजुर।
हाम्रो भाइ त हराउनु भएछ।
बारी खन्न आएको रे यहाँ, हावा पिटेर बस्ने, हावा पिटेर बस्ने।
बारी खन्यो, बारी खन्यो।
खाँसी लाग्यो, चिसो पानी खाँसी अस्ति त्यो उताबाट आउँदाखेरि एक बोतल सकेको। हिजो रुवा लाएर खाँसी लाएर त्यही भेनाले लिएको दबाई खाएको त 3 दिन लागेको बहिनी, जब टेपले खाएको।
हाम्रो चाहिँ खनेर भइसकेको छ। अब चाहिँ हामी उताभित्र साग हेर्न जान्छौँ। त्यो चाहिँ खनेको छैन।
गएर
समाप्त काम, पैसा खत्तम। यो चाहिँ हाम्रो बोडा है।
बोलाउने हो। ल ल ल ल ल।
गोठालेको। अँ दिदी भ्याइयो। पुलिस गर्दै हुनुहुन्छ, रिपोर्टिङ गर्नलाई हेर्दै हुनुहुन्छ। आयो ध्यान पुरै। म चाहिँ यहाँ बसेर हेरिरहेको छु। यहाँको बारी यस्तो छ, पानी नभएर हैरान छ। बङ बङ त्यो पानी हाल्दा हुन्थ्यो होला, तर राम्रो पुदिना राम्रै रहेछ। यहाँनिर पानी पुगेर। के अरे, के अरे?
यो के हो र नानी यो?
यहाँ त
सिलमा केमा लिएको? सिलमा कसले लिएको?
यही भित्र उठाएको।
अँ,
रिपोर्टिङ गर्दैछौँ हामी, रिपोर्टिङ गर्दैछौँ हामी।
गर गर, पानी नालमा छ नि।
कस्तो मजाले हो नि ठुलो मम्मी।
यो के हो नि फेरि?
यो के हो?
यो त त्यो सजाउने स्नेक प्लान्ट हो, के हो रे?
यो
ए,
सर्पको प्लान्ट रे है।
हो त त्यस्तै हो रे। यो चाहिँ केमा गमलामै रोपेर यस्तै गर्नुपर्ने? होइन, त्यही भुइँमै हो कि। मलाई एउटा भुइँमै मात्रै हुने रहेछ, गमलामा हुन्न।
हुन्छ गमलामा नि, किनभने त इन्डोर हो नि त होइन
मलाई त्यो पठाउनु न एउटा मेरो
मैले लगाएर रोपेको त उम्रेन टबमा।
खासमा त।
कुन मम्मी?
यो
म पसलमा रोप्नुलाई के मम्मी?
लैजानु न भाउजू, कताबाट हुन्छ? ऊ माथिको लाने हो कि ऊ बगाएको लाने?
यही जरादेखि रोप्नु मम्मी।
ऊ त्यहाँ नुने थियो, जरा सिटाएको ऊ त्यहाँ।
कहाँ हुन्छ ए यो ठुलो मम्मी?
ऊ त्यहाँ पो त। अँ हो, एउटै गएको रहेछ।
त्यही टपक्क भाँचेको लगे हुन्छ।
बहिनी एउटा भाँचौँ, देउता लाग्छ कि एउटा भाँचौँ बा, देउता लाग्ने मलाई।
हजुर।
ल
तिमी त यसमा
अन्त कस्तो मजाले तपाईँले ल्याउनु भएको अनि बेला बेला ठुलो पानी लगाइदिनु
त्यत्रो बारीमा कति मकै हलक हलक यस्तो पानी छ भने त साफ फल्छ नि।
यो हुन्छ होला है। ए
कतिमा खानु लैजानु नि।